आज म समसामयिक विषय ल्याएर आएको छु। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भयो? नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भयो? 2081 पुस 18 गते भएको हो यिनको निधन। अर्को प्रश्नमा जाउँ अब। अर्को रहेको छ, बालगायक सचिन परियारको निधन कहिले भयो? यो दुईटैको उहाँको डेट एउटै सेम रहेको छ, तपाईहरुलाई याद गर्न नि सजिलो हुन्छ। 2081 पुस 18 गते। अर्को प्रश्नमा जाउँ। भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? 2024 डिसेम्बर 26 मा भएको छ। भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन 2024 डिसेम्बर 26। अर्को प्रश्नमा जाउँ। दक्षिण कोरियामा विमान दुर्घटना कहिले भयो? विक्रम 2024 डिसेम्बर 29। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनको कति दिनपछि त 3 दिनपछि 26 मा भएको छ भने उहाँको यो दक्षिण कोरियामा विमान दुर्घटना डिसेम्बर 29 मा भएको छ, 2024 को डिसेम्बर 29 मा। अर्को प्रश्नमा जाउँ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? 2081 मक्सिर 2 गते भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन 2081 मक्सिर 2 गते भएको छ। अर्को प्रश्नमा जाउँ। चीनमा 7.1 रेक्टरको भूकम्प कहिले गयो? कति त 7.1 रेक्टरको भूकम्प गएको छ। 2025 जनवरी 7 गते रहेको छ। अर्को प्रश्नमा जाउँ। गोरखापत्र र रेडियो नेपालमा कति भाषामा समाचार प्रकाशन गरिन्छ? गोरखापत्र र रेडियो नेपालमा कति भाषामा समाचार प्रकाशन गरिन्छ? गोरखापत्रमा 45 पुगेको छ। 45 भनेको बाबुले राई र रेडियो नेपालमा 25 पुगेको छ, दनुवार रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै किसिमको नयाँ समसामयिक भिडियोहरू च्यानलको भिडियो लिस्टमा गएर तपाईहरुले अरू समसामयिक भिडियोहरू पनि फुल भिडियो त्यहाँ ओपन गरेर वाच गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। नमस्कार।